राधे राधे, जय श्री कृष्ण। आज म दुई चारवटा गीताको बारेमा भन्छु। हाम्रो जब जब बुद्धि बिग्रिन्छ, संसारको विश्व ब्रह्माण्डमा नराम्रो हुन थाल्छ, तब भगवान्ले नरको रूप लिएर आउनु पर्दो रहेछ। नभए त भगवान्ले किन आउनु जरुरत थियो र मानिसलाई सम्झाउन? नरको रूप लिएर आएर भगवान्ले सम्झाउनुहुन्छ। अनि मनुष्य बनाएको कारण चाहिँ नरबाट राम्रो कर्म गरेर नारायणसम्म बन्न सक्छ मनुष्यले। पशु प्राणीलाई यो हक छैन, उनीहरूलाई यस्तो छैन। तर मनुष्यले हामीलाई यस्तो जन्म दिएपछि हामीले ईश्वरको स्मरण गरेनौँ भने, भक्ति गरेनौँ भने, अलिकति जप तप गरेनौँ भने हामीहरूलाई अर्को जन्ममा भगवान्ले लाटो बनाइदिनुहुन्छ है। हामीलाई यो मुख जिब्रो दिएको केही फाइदा हुँदैन। त्यसकारण हामी भगवान्को भक्ति गर्नुपर्छ, गीता पाठ गर्नुपर्छ, भगवान्को भजन गर्नुपर्छ। गीताको उपदेश चाहिँ जीवनको मार्गदर्शन हो, ज्ञान भक्ति अनि कर्मको सङ्गम हो। कुरुक्षेत्र जीवनको रणक्षेत्र हो। हर मनुष्यलाई आफ्नो भित्रको राम्रो र नराम्रो युद्ध लड्नुपर्छ। अन्धा राजा हाम्रो मनको अज्ञानको प्रतीक हो। त्यसकारण हामीले यो बुझ्नुपर्छ, गीता पाठ गरौँ, भगवान्को भक्ति गरौँ। सबैले ईश्वरको भक्ति चाहिँ हामीले केही गर्दा छोड्नु हुँदैन। हुन त हामीहरू सोच्छौँ कसरी पशु प्राणीलाई चाहिँ किन यो लागु भएन, मनुष्यलाई मात्रै यो लागु भयो भन्छौँ। तर पशुलाई पनि त्यो आफ्नो आफ्नो कर्म भोग्नलाई भगवान्ले त्यही जन्ममा पठाउनु भएको छ। मनुष्यलाई अलिक कठिन दिनुभएको छ, किनभने हामीलाई ज्ञान दिनुभएको छ। ज्ञान अनि भगवान्सँग मिल्न सक्छौँ, हामीले भगवान्बाटै आएका हौँ, भगवान्मै मिल्न सक्छौँ। त्यसकारण हामीलाई ईश्वर भक्ति गर्नु साह्रै जरुरी छ। यसो सोच्दा बुझ्दा चाहिँ अलिकति अब चरा चुरुङ्गीहरूलाई त उनीहरू त जन्मबाटै उनीहरूले त ग्रिन कार्ड पाउँछन्, मनुष्यलाई त्यो छैन। ग्रिन कार्ड पाउँछन्को मतलब उनीहरू एउटा जहीँ गएर जस्तो ठाउँमा गएर पनि जे गरेर पनि उनीहरूले आफ्नो गुण लाउन सक्छन्। अमेरिका गएर गुण लाउन सक्छन्, युएसए गएर गुण लाउन सक्छन्, जहीँ गएर जसको राजा देवताको फलफुल खान सक्छन्, उनीहरूलाई त्यो फ्रिडम दिएको हुन्छ। त्यस कारणले उनीहरूलाई ग्रिन कार्ड पाएको मतलब त्यो। मनुष्यलाई चाहिँ हामीले कर्म चाहिँ हामीले गर्नुपर्छ, फल चाहिँ भगवान्को हातमा हुन्छ, कर्म हाम्रो हातमा हुन्छ। त्यसकारण हामीले गीतालाई हेरौँ। एक अध्यायबाट पढ्नु जरुरी छैन, 18 अध्याय पढ्नु जरुरी छैन। हाम्रो 700 श्लोक 18 अध्यायमा जहाँबाट सुरु गरेर पढ्नुहोस्, त्यही बुद्धि पाइन्छ। जस्तो अवस्थामा अर्जुन हुन्थ्यो, डिप्रेसन भइसकेको छ अर्जुनलाई, र पनि उहाँलाई त्यस्तो हुन शक्ति भयो। जहाँबाट पढ्दा पनि हामीलाई भलाइ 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 छ, बुझेर पढौँ, गीता पाठ गरौँ, भगवान्को स्मरण गरौँ, हरिभजन गरौँ। अलिकति समय आउँदा हामीले सत्सङ्गत गरौँ। त्यसकारण हामीले मनुष्य जीवन पाएको सफल हुन्छ। अर्काको मन नदुखाउने, क्रोधलाई वशमा गर्ने, रिसलाई वशमा गर्ने, यही हाम्रो सबसे ठुलो गुण हो। भगवान्लाई स्मरण गर्ने, दिन दुखीको सहारा बन्ने कस्ता तरिकाले हुन्छ। हामीहरू वृक्ष लगाउँ, फलफुल लगाउँ, जे लगाउँ, यो पनि एउटा धर्म हो। हामीलाई त नजानी चालले त एउटा चिडियाले पनि पिपलको गुटी खान्छ, बरको गुटी खान्छ, के खाएर कता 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 उसको बिट निकालेर हामीलाई त वृक्ष लगाइदिइराखेको हुन्छ इन्डाइरेक्ट तरिकाले पनि। हामीहरू त डाइरेक्ट तरिकाले पनि हामीहरू गर्न सक्दैनौँ। हामीलाई जताबाट हेरौँ त्यो मनुष्यले गर्नुपर्ने चाहिँ हामीले हरिभजन हो, भगवान्को स्मरण हो। म आज यतिमै समाप्त गर्छु। जय श्री कृष्ण, जय श्री हरि, जय।